यस्तो अब यो पोलिटिकल कुरोमा अब विदेशमा बस्ने नानीहरूले कसरी त्यो गरे होइन, उनीहरूको कुरो हो। तर मलाई के लाग्छ, उनीहरूले नेपाल बुझेनन्, उनीहरूले नेपाल बुझेनन्, बुझ्न खोजेनन् होइन। मैले भने एउटा भाष्य के बनायो भने हामी अमेरिकामा गएको छन् होइन, 80 लाख 90 लाख खर्च गरेर गैर कानुनी बाटोबाट अमेरिका गएका छन् होइन। अनि हामी बाध्यताले हामी अमेरिका आउनु पर्यो तिमीहरूको कारणले भनेर गाली गरेका छन्। भगोडा हो त्यो। 80 लाख खर्च गरेर नेपालमा एउटा सानो उद्योग बनाउँदा कमसेकम 30-40 जनालाई रोजगारी दिन सकिन्छ। हामी ल नेपालमा यत्रो रेमिटेन्स भित्रिन्छ नि, त्यो रेमिटेन्स केमा खर्च भएको छ? त्यो रेमिटेन्स घर बनाउन, जग्गा किन्न, गाडी किन्न, है लुगा किन्न, यहाँ झापाको मान्छेले एउटा बिर्तामोड किन्न, अनि अलिक बढी भने काठमाडौँ किन्न, त्योभन्दा बाहेक रेमिटेन्स कहीँ खर्च भएको छ?
लुगा किन्न भनेको हामी उद्यमशीलतातर्फ हामी गयौँ न, श्रमतिर हामी गयौँ न।
गएनौँ। त्यो रेमिटेन्सलाई पनि हामीले सही ठाउँमा सदुपयोग गरेनौँ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सामाजिक अगुवा बिजय डालमिया, मेची उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, स्वतन्त्र ढङ्गले आफ्ना विचारहरू आफ्ना अभिव्यक्ति राख्ने पनि गर्नुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर निर्वाचन सम्बन्धी निर्वाचनमा केन्द्रित संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद छ।
मैले यहीँबाट सुरु गरेँ। सामाजिक सञ्जालमा तपाईँका पोस्टहरू हेर्दाखेरि भनौँ न एउटा पक्षधरता लिए जस्तो देखिन्छ होइन, तर फेरि तपाईँ राजनैतिक रूपमा अहिले स्वतन्त्र पनि हुनुहुन्छ। तपाईँका सामाजिक सञ्जालमा लेखिएका पोस्टहरू चाहिँ कस्ता हुन्छन् भनेदेखि अहिले जसरी एउटा नयाँ भन्ने पनि आएको छ हुइम, त्यो नयाँको चाहिँ विरुद्धमा जस्तो पनि देखिन्छ अनि पुरानाको समर्थनमा जस्तो पनि देखिन्छ, के हो भन्दैन त?
यस्तो पहिला कुरो चाहिँ मैले गर्दै गरेका पोस्टहरू कतिलाई त्यो लाग्न सक्ला, तर बिजय डालमियाले झापा 5मा कसलाई भन्दा रञ्जित तामाङलाई भोट हाल्नु भन्दैछ। त्यो काङ्ग्रेस हो, काङ्ग्रेस हो होइन नि, नयाँ पनि कम्युनिस्ट पार्टीको उम्मेदवार हो, तर एउटा सम्मानक एक युवा हो होइन।
नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार।
देशमा उसले केही परिवर्तन गर्न सक्छ। ऊ आफ्नै पार्टीभित्र लडाइँ लडेर एउटा चाहिँ त्यो अन्यायको क्रान्तिकारीको चाहिँ केन्द्रीय अध्यक्ष भइसकेको एउटा युवा हो होइन। होइन, हामी युवा पनि खोज्छौँ अनि नयाँ पनि खोज्छौँ। अनि नयाँ त त्यो नयाँ हो नि त। लु हामीले नयाँ खोज्ने हो भने मैले काङ्ग्रेसलाई भनिनँ, मैले केपी ओलीलाई भनिनँ, मैले अरू कसैलाई भनिनँ, ल त्यहाँ नयाँ एउटा उम्मेदवार छ रञ्जित तामाङलाई भोट हाल भन्दा बिजय डालमियाको पोस्ट कसरी एउटा पार्टीलाई समर्थन गरे जस्तो भयो।
अब फेरि दुई नम्बर हेर्ने हो भने तपाईँले धर्मशिला चापागाईलाई उम्मेदवार उठाउनु पर्छ भनेदेखि नै सुरु गर्नु हो।
यथार्थ हो। मेरो पार्टी, म हिजो रहेको पार्टीको उम्मेदवार हो होइन, म हिजो रहेको पार्टीको उम्मेदवार त सरिता प्रसाई हुनुहुन्छ, तर मैले त्यहाँ धर्मशिला चापागाई, किन धर्मशिला चापागाईले अहिलेसम्म राजनीति गर्दा कहीँ एक रुपियाँ करप्सन गरेको रेकर्ड छैन। काम गर्न जाँदा कति जानिएन होला, कति गर्न सकिएन होला, कति गर्न भ्याइएन होला, कति जानेन होला, कति माथिको कानुन सानुन के केले गर्दा गर्न पाइएन होला, तर धर्मशिला चापागाई करप्टेड चाहिँ होइनन्। एउटा होइन, एउटा उसको एउटा इतिहास छ, उसले यो देशको लागि योगदान गरेको छ, यो देशको लागि उसले लडाइँ लड्दा उसले श्रीमान पनि गुमाएको छैन नि त, छैन नि त। उसको त्यो योगदान हामीले सम्झिनु नसम्झिने। अनि मैले धर्मशिला चापागाईलाई त 2 नम्बर क्षेत्रमा मतदान गर्नु भन्दै गर्दा बिजय डालमिया कसरी काङ्ग्रेस भयो त?
अनि यो निर्वाचन आचार संहिता छ, मतदान यसलाई गर्ने उसलाई नगर्ने भन्दा पनि आफ्ना विचार चाहिँ तपाईँ राखिदिनु होला। अब जस्तो नि देशमा एउटा नयाँ खालको राजनैतिक तरङ्ग आइरहेको छ होइन, तपाईँकै पोस्टलाई हेर्दाखेरि पनि तपाईँ उनीहरूले यसो गरे उनीहरूले त्यसो गरे भनेर भनिरहँदाखेरि जस्तो 5 नम्बरै क्षेत्रलाई हेर्दा पनि महानगरका मेयर पनि आइरहेका छन् भने महानगरको मेयरको भोलिका दिनमा राजसभाका भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाहप्रति तपाईँको धारणा के त भन्नु त?
यस्तो मेरो बालेन्द्र शाहप्रति मात्रै होइन, बालेन्द्र हर्क दुइटैप्रति मेरो धारणा के भने उहाँहरूलाई त्यहाँको जनताले म्यान्डेट दिएको, महानगर त्यहाँ नगरपालिका चलाउन दिएको म्यान्डेट हो नि त, 5 वर्ष स्थानीय निकाय चलाउनु म्यान्डेट हो। उहाँहरूलाई अहिले यो प्रधानमन्त्रीलाई फुत्त हाम्फाला हिँड्ने म्यान्डेट त त्यहाँको जनताले दिएको थिएन। त्यहाँको जनताको म्यान्डेटको अपमान हो कि होइन? पहिलो कुरो। दोस्रो कुरो, उहाँहरूले महानगर र नगरपालिका चलाउँदै गर्दाको के छ त उहाँको त्यो नगरपालिकाको अहिलेसम्मको विकास के गरेका छन्, कति काम गरेका छन्, हेर्नु मूल्याङ्कन गर्नुपर्छ पर्दैन? पुँजीगत खर्चमा 22% पनि खर्च गर्न सकेको छैन काठमाडौँ महानगरपालिका। अब अस्ति मैले उहाँको सुन्दै थिएँ, फोहोर मैला काम गर्नलाई विदेशी शक्तिले हस्तक्षेप गर्यो अरे।
कुरा गरिदिने अनि यस्ता कुरा पत्याएर त्यस्ता मान्छेलाई हामीले प्रधानमन्त्री स्वीकार गरिदिनु पर्ने, कमसेकम एउटा लजिक त हुन्छ नि। अनि म त लोकतन्त्र पक्षधर हो, मैले कुनै बेला तपाईँकै कार्यक्रममा मैले भनेको छु, म लोकतन्त्रप्रति आस्था निष्ठा राख्ने मान्छे। लोकतन्त्रमा कहीँ आघात हुन लाग्यो भने बिजय डालमियाहरू फेरि अहिले स्वतन्त्र बसेको मान्छेहरू फेरि भोलि होइन कात्रो टाउकोमा बाँधेर फेरि निक्लिनु पर्ने अवस्था आउँछ। लोकतन्त्रमा त आफ्नो विचार प्रश्न राख्न पाउने, आफ्नो कुरो राख्न पाउने, तपाईँलाई लागेको प्रश्न तपाईँले गर्न पाउने, जनताले प्रश्न गर्न पाउने होइन र भने। अनि जनताको प्रश्न नसुन्ने, जनताको प्रश्नको जवाबै नदिने, प्रश्न गर्न ठेका लिएको छैन भन्ने, जनतालाई जवाब दिन्छु भने कहिले जवाब दिन्छ? त्यही जनताले प्रश्न गर्दै गर्दा म त्यो दुईवटा तिनवटा मान्छेको म तपाईँलाई नाम यहीँ भन्छु। म जगदीश खरेल हिजोको पत्रकार होइन, हिजो उसले टिभीमा बोलाएर कस्ता कस्ता अन्तरालतिर हामीले वा जगदीश भन्थ्यौँ नि होइन, भन्थ्यौँ नि। आज त्यही जगदीश खरेललाई कसैले तपाईँ बारबार फाउन्डेसन सदस्य हो कि होइन भन्दा होइन होइन, तपाईँ चाहिँ कुनै पार्टीको झोले भन्ने, त्यही जगदीश खरेलले आफ्नै इन्टरभ्यूमा टिकाराम यात्रीलाई भनेको छ त म बारबार फाउन्डेसनको सदस्य हो, किन हो भन्दा डाक्टर सन्दुक रोहित अध्यक्ष भएको कारणले गर्दा म पनि त्यहाँ सदस्य बसेँ भन्ने स्वीकार गरेको। अनि अब पहिला स्वीकार गर्ने, अहिले चाहिँ होइन तपाईँहरू चाहिँ कुनै एउटा दलको झोले अरूलाई आरोप लाउने त्यो होइन, प्रश्न गर्दा जवाब दिनुपर्छ होइन। त्यो जवाबदेता छ भने त्यो नेता हो, जवाबदेता छैन जवाब दिनु सक्दैन भने त्यसलाई नेता कमसेकम म चाहिँ मान्न सक्दिनँ होइन। पब्लिकले कसरी हेर्छ, जनताले कसरी दिन्छ, मत कसरी दिन्छ त्यो आफ्नो ठाउँमा छ, मैले मत दिएँ नदिएँ भन्ने कुरो नै आएन। तर त्यस्ता मान्छेबाट सचेत हुनुपर्छ है, प्रश्नसँग भाग्ने।
जस्तो नि अहिलेको सन्दर्भमा त नि परिस्थिति पनि फरक छ र धेरैतिर एउटा नयाँ र पुरानाको भन्ने पनि एउटा भनौँ न यो खालको तर्क, यो खालको बहस पनि चल्दा यो नयाँ र पुरानाका विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ भन्नु त?
यस्तो कुनै बेला साथीहरूले नो not eigen भन्ने एउटा मुहिम चलायो, मलाई एकदम त्यसले मन छु होइन। मैले पनि त्यतिखेर सामाजिक सञ्जाल तपाईँहरूले खोज्नु मेरो पनि नो not eigen भन्ने नै छ। त्यो भनेको एकचोटि भइसकेको मान्छेलाई दोस्रोचोटि नो भने हो नि त होइन।
हो।
त्यही अन्तर्गत मैले अस्ति मेरो सामाजिक सञ्जाल फेसबुकमा मैले झापा एकका मतदातालाई नयाँ अनुहार खोज्दै गर्दा फलान फलान मान्छे नयाँ अनुहार मैले गनाइदिएको थिएँ होइन। केशव पाण्डे नयाँ अनुहार, रामचन्द्र उप्रेती नयाँ अनुहार, गणेश खरेल स्वतन्त्र उठेछ ऊ पनि नयाँ अनुहार, केवलराम हेमराज कार्की नयाँ अनुहार, केवलराम राई नयाँ अनुहार, नरेश लावती नयाँ अनुहार।
हेमराज कार्की नयाँ अनुहार, जति पनि उम्मेदवार छन्।
यी नयाँ अनुहार मैले जहाँ अशेष घिमिरे अर्को एउटा सम्भावना बोकेको युवा है, हाम्रो मेचीनगरको एउटा इन्जिनियर हो पनि, हामीले पढे लेखेको मान्छे कुरा गर्दा उसलाई हामीले बिर्स्न मिल्दैन। त्यही मेचीनगरमा जन्मेको मान्छे एउटा बौद्धिक क्षमता बोकेको मान्छे पनि हो, तार्किक पनि छ, अध्ययन पनि गरेको छ उसले मार्क्स पनि बुझेको छ, उसले समाजवाद पनि बुझेको छ, इन्जिनियर पनि हो होइन। यी नयाँ अनुहार यस्ता छन् भन्ने मैले फेसबुक पोस्ट गरिदिएको साथीहरूले हाम्रो उम्मेदवारको नाम छुट्याउने भनेर मलाई धम्क्याउने हिसाबले फोनै गरेँ, कतिले त कति धम्क्याउने हिसाबले फोनै गरेँ, तपाईँलाई के हो भने मैले के ल्याएको छु त नयाँ नयाँ र पुरानो परिवेश हुँदैन, तपाईँहरूको उम्मेदवार नयाँ हो
भनेको निशा डाँगी पुरानो भन्न खोज्नुभयो।
होइन त, उहाँ एकचोटि सांसद भइसकेको मान्छे होइन, हो कि होइन?
हो,
अनि कसरी उहाँ नयाँ हुनुभयो त? नयाँ भनेको त नयाँ हुनु पऱ्यो नि,
पहिलोचोटि उम्मेदवार बन्नुभयो भन्ने।
पहिलोचोटि भयो नयाँ उम्मेदवार हुनु पऱ्यो कि। अब मैले विश्व प्रकाशलाई नयाँ, गगन थापालाई नयाँ होइन, रबिन कोइरालालाई नयाँ भन्न मिल्दैन नि त। नयाँ भनेको अहिले देखेको अनुहार जो पहिलोचोटि संसदमा पुग्ने प्रयत्न गर्दैछन् ती हुन् नयाँ। पहिला संसदमा पुगिसकेको, चाहे त्यो टिके भएर होस् या जनताको म्यान्डेटबाट होस्, त्यसलाई नयाँ भन्न मिल्दैन। त्यो नयाँको परिभाषामा हामीले यसरी चाहिँ नयाँभन्दा पहिलोचोटि प्रयत्न गर्दैछ ती नयाँ हुन्।
जस्तो अहिले समग्र झापाकै प्रसङ्गलाई उठाउने हो भने पनि तपाईँले त धेरैतिर सम्पर्क पनि गर्नुहुन्छ, बुझ्नु पनि हुन्छ होइन। सिङ्गो झापा जिल्लाको अहिलेको यो निर्वाचनको अवस्था चाहिँ माहौल त छँदैछ, यो अवस्था राजनीतिक दलहरूको अवस्था चाहिँ तपाईँ कहाँ कस्तो देख्नुहुन्छ भन्नु त?
यस्तो ठ्याक्कै अब अहिले म
प्रतिस्पर्धामा रहेका दलहरू कुन कुन हुन सक्लान् भन्ने हिसाबले?
ठ्याक्कै अहिले अवस्था यो भन्ने अवस्था छैन। एउटा कुरो चाहिँ म के भन्छु भने, म फेरि एउटा कुरोमा चाहिँ के विश्वास गर्छु भने नि, हामीले विकास भएन विकास भएन विकास भएन भन्छौँ नि,
अहिले त 36 वर्षसम्म पनि केही भएन भन्ने पनि आइरहेछ।
केही भएन भन्ने नै छ। 36 वर्ष के गर्दै यिनले भन्ने छ नि त। अब त्यो झापा पाँचमा मैले जतिसुकै नकार्दा पनि केपी ओलीले विकास गरेकै हो, धनकुटामा जतिसुकै हामीले नकार्दा पनि सूर्यबहादुर थापाले विकास गरेकै हो, पाँचथरमा जतिसुकै नकार्दा पनि पद्मसुन्दर रावतले विकास गरेकै हो क्या। त्यो बेलाको बजेटले होइन, त्यो बेलाको नेपालको बजेटले जति भ्याउँथ्यो उनीहरूले त्यति गरे। अहिलेको बजेटले जति भ्याए केपी ओलीले झापा पाँचमा त्यति नै गरे। अहिलेको बजेट जति भ्याए विश्वप्रकाशले यो झापा 1 नम्बर क्षेत्रमा त्यति नै बजेट ल्याए होइन। अब एकातिर हामी विकास खोज्छौँ होइन, अनि अर्कोतिर हामीले के गरे, ए 36 वर्षमा के गरे भन्छन्। अब त्यो विकास चाहिँ गरेको होइन त, गरेको त हो नि। हामीले चाहे जस्तो विकास भएन, हामीले खोजे जस्तो विकास भएन होला, अपेक्षा अनुसार सकेन।
हाम्रो अपेक्षा अनुसार पुरा हुन सकेन होला।
हाम्रो अपेक्षा किन हाई छ भने हामी युरोप अमेरिका हेरेर त्यो स्ट्यान्डर्डको हामी कल्पना गर्छौँ। हामी म
होइन, नेपालीले त नेपालै हेरेर त्यो विकासलाई त्यसरी
आज मात्रै मैले एउटा पूर्व आइजिपी चन्द्रकुबेर खापुङको एउटा फेसबुक सामाजिक सञ्जाल पोस्ट हेरेँ क्या, हामी एक मुठा रायो पनि रोप्दैनौँ होइन, कहीँ गएर श्रम पनि गर्दैनौँ, एउटा धान पनि रोप्दैनौँ, केही पनि फलाउँदैनौँ
भनेको उत्पादनमा हामी लागिरहेका छैनौँ।
है, लाग्दैनौँ। अब अनि हामीले विकास खोज्ने, अनि हामीले महँगी भयो भनिदिने, आयात गर्नुपर्ने इन्डियाबाट। धन्न इन्डिया उहाँले लेखेको धन्न इन्डियाका किसान छन् र हामीले खान पाइरहेछौँ भने त महँगी त कति पुग्ने रहेछ। यथार्थ हो नि।
हो,
हामी गफ गरेर बस्ने होइन, क्यारम बोर्ड चाहिँ खेल्न बस्ने। हिजो अब मैले मेरै उद्योगको लागि मैले 6 दिन अगाडि एउटा पोस्ट गरेको थिएँ, यो होइन, यो पदमा रोजगारी खुला छ।
तपाईँले त्यो पनि गर्नुभएछ।
अहिलेसम्म एकजनाले, त्यो पनि लेखा सहायकलाई दुईजनाले फोन गरे, अरू कुनै पदमा कसैले फोनै गरेनन् या कसैले सम्पर्कै गरेनन्। अनि
भनेको रोजगारी चाहियो भन्ने, रोजगारी छ है भन्दाखेरि सम्पर्कमा पनि नआउने।
रोजगारी नआउने, अनि हाम्रो ठाउँमा बेरोजगार छन् त। अनि अब हाम्रो चाहिँ बाध्यताले हामी विदेशी गएका भन्छन्, केही साथीहरू भन्छन्, म त्यसलाई मान्दिनँ। खाडी मुलुकमा गएका साथीहरू बाध्यताले हो, तर त्यो पनि हामी उहाँको स्ट्यान्डर्ड खोज्ने होइन, हामीले नेपालकै स्ट्यान्डर्डमा होइन। जस्तो उहाँ 50,000 60,000 कमाउँछ भने मैले घरमा बसेर म 20,000 30,000 कमाउँछु, त्यो राम्रो हो नि त मेरो लागि। तर हामी के देख्छौँ, फेसबुकको अर्को साथीले राम्रो फोटो हालेको, म घुमेको कहाँको फोटो हालेको देख्छौँ, ओहो त्यहाँ त यस्तो छ भन्छ। अनि 50,000को 40-50 हजार जारी खान हामी के गर्छौँ, खाडी मुलुक जान्छौँ। यी काम गर्ने मान्छेलाई म सामान्य एउटा उदाहरण दिन्छु। एउटा चिया बेच्ने मान्छेले महिना 40-50 हजार कमाइरहेछ, एउटा चटपटे पसल गर्ने मान्छेले महिना 50-50 60,000 कमाउँछन् होइन, एउटा सेलुन चलाउने मान्छेले महिना 1-1.5 लाख रुपियाँ कमाइरहेछन्। यही तपाईँलाई उदाहरण दिन्छु, यहाँ जो के अरे हाम्रो तपाईँको यो सीताराम ठाकुरको दुईवटा छोरा मास्टर गरेका छन्, तर त्यही सेलुनमा काम गर्छन् त। मास्टर गरेर पनि त्यही सेलुनमा काम गर्दैछन् त उनीहरूले त्यही रोजगारी पाएका छन् त, छैन नि त।
हो।
उनीहरू भौतारिनु परेछ परे। तर हामीले के भने अर्काको हेर्ने होइन कि आफ्नो हेर्ने, आफूभन्दा मुनिको हेर्ने बाँच्नलाई। मैले अब विनोद चौधरीको मैले हेरेर हो विनोद चौधरी यसरी उसको लाइफ स्टाइल यस्तो छ भन्ने हेरेर भयो त
होइन, हामीले अम्बानी र अदानीसँग आफ्नो जीवन तुलना गर्ने होइन, जे छौँ हामी त्यसैलाई।
तुलना गर्नु हुँदैन। जे छ हाम्रो अवस्था के छ, हामी कुन ठाउँमा छौँ, ए मैले मेरो गुजारा गर्नलाई मलाई कतिले पुग्छ त भन्ने हो नि त। त्यति भए मलाई पुग्यो के होइन, त्यति भए मलाई पुग्यो। तर त्यो हाम्रोमा छैन। हामी चाहिँ बाध्यताले विदेश गयो भनिदिने, काम गर्ने मान्छेलाई यो कति छ अवसर। मैले कति साथीहरूलाई भन्छु होइन, तपाईँहरू अवसर खोजिन आउनुहोस्, तपाईँहरूलाई म आइडिया दिन्छु। तपाईँहरूसँग कति पुँजी नै छैन भन्छ। अनि कहाँ जाने, दुबई। अनि दुबई जानलाई कति 3-4 लाख, त्यो 3-4 लाख चाहिँ पुँजी हो कि होइन? त्यो त हामी ऋण काट्छौँ। त्यही ऋण काटेर एउटा सानो व्यवसाय गर न बाबु, त्यही ऋण काटेर सानो व्यवसाय गर त यहीँ घरमा बसेर आमा बुवासँग बसेर परिवारसँग बसेर घरको मिठो मसिनो खाएर महिना 30-40 हजार कमाउने वातावरण म बनाइदिन्छु त, म देखाइदिन्छु बाटो, आइडिया छ, म आइडिया दिन्छु त, आउनु नि। त्यो हुँदैन, किनभने हाम्रो संस्कार कस्तो हो भने केही नगर्ने, बसी बसी सरकारले पालिदिनु पर्ने, सबै कुरो सित्तैमा चाहियो।
तपाईँले विदेशको कुरा,
त्यो संस्कारले हामीलाई कहाँ पुऱ्याउँछ?
तपाईँले विदेशको प्रसङ्ग उठाउँदा नि, जस्तो अहिले विदेशबाट पनि विदेशमा रहेका छोराछोरीहरूले चाहिँ नाम नभनौँ मत परिवर्तन गर्नुपर्छ है भनेर उहाँबाट फोन गरिरहेका छन्, फोन गर्नुहोस् भन्ने पनि एउटा सन्दर्भ प्रसङ्ग चलेको छ। यो विषय चाहिँ कस्तो लाग्छ भन्नु त तपाईँलाई?
यस्तो अब यो पोलिटिकल कुरोमा अब विदेशमा बस्ने नानीहरूले कसरी त्यो गरे होइन, उनीहरूको कुरो हो। तर मलाई के लाग्छ, उनीहरूले नेपाल बुझेनन्, उनीहरूले नेपाल बुझेनन्, बुझ्न खोजेनन् होइन। मैले भने एउटा भाष्य के बनायो भने हामी अमेरिकामा गएको छन् होइन, 80 लाख 90 लाख खर्च गरेर गैर कानुनी बाटोबाट अमेरिका गएका छन् होइन। अनि हामी बाध्यताले हामी अमेरिका आउनु पर्यो तिमीहरूको कारणले भनेर गाली गरेका छन्। भगौडा हो त्यो। 80 लाख खर्च गरेर नेपालमा एउटा सानो उद्योग बनाउँदा कमसेकम 30-40 जनालाई रोजगारी दिन सकिन्छ। हामी ल नेपालमा यत्रो रेमिटेन्स भित्रिन्छ नि, त्यो रेमिटेन्स केमा खर्च भएको छ? त्यो रेमिटेन्स घर बनाउनु, जग्गा किन्न, गाडी किन्न है, लुगा किन्न, यहाँ झापाको मान्छेले एउटा बिर्तामोड किन्न, अनि अलिक बढ्यो भने काठमाडौँ किन्न, त्योभन्दा बाहेक रेमिटेन्स कहीँ खर्च भएको छ?
लुगा किन्न भनेको हामी उद्यमशीलतातर्फ हामी गयौँ न, श्रमतिर हामी गयौँ न।
गएनौँ। त्यो रेमिटेन्सलाई पनि हामीले सही ठाउँमा सदुपयोग गरेनौँ, त्यसलाई पनि हामीले के गर्यौँ, गलत ठाउँमा लगायौँ। त्यसलाई पनि हामीले रोजगारीमूलक सिपमूलक काहीँ कार्यक्रममा लगाइएको थियो भने त्यसले उसलाई पनि स्वरोजगार बनाउँथ्यो, अरूलाई पनि उसले के 8 10 10 20 जना 50 जनालाई रोजगारी सिर्जना गर्थ्यो नि, अनि उत्पादन बढाउँथ्यो। उत्पादन बढाउने चाहिँ हाम्रो के हुन्छ, जिडिपीमा ग्रोथ हुन्छ होइन, बढ्छ नि त। अनि हामी
रेमिटेन्स भन्दा पनि हाम्रो पर क्यापिटा इन्कम चाहिँ बढाउनु पर्यो भन्ने कुरा
पर क्यापिटल इन्कम बढाउनु पऱ्यो। अब पर क्यापिटल इन्कमको कुरो तपाईँले निकालिहाल्नुभयो। मैले अस्ति एउटा पार्टीको घोषणापत्र उहाँहरूले भन्दै गरेको हेरेँ, पर क्यापिटल इन्कम $3000 पुऱ्याउने भनेको छ। राम्रो कुरो कागजमा लेखेको छ।
कागजमा लेखिएको।
अहिले कति छ, अहिले कति छ पहिला मूल्याङ्कन गर्नु त। अनि त्यो अहिले एउटा 5 वर्ष $3000 पुऱ्याउनुलाई कति स्पिडमा कुद्नुपर्छ हामी, सम्भव छ? हाम्रो जिडिपी अहिले 4 पोइन्ट समथिङ कति छ, इन्डियाको पनि 6.45 मात्रै छ। त्यो $3000 पुऱ्याउनुलाई 15-16%को जिडिपी हामीले दिनुपर्छ वार्षिक रूपमा, सम्भव छ?
त्यही त कागजमा लेखिन्छ नि, त्यही खालका घोषणापत्र।
कागजमा लेखिन्छ। अनि यस्ता यस्ता कोरा हावादारी कुरा गरेर अनि जनता त्यसै बहकिने होइन। अनि के कतिले के तर्क दिन्छन् भने जस्तो हिजो अस्ति केपी ओलीले जस्तो तर्क दिन्थे होइन, त्यो के अरे पानी जहाज, समुद्रमा पानी जहाज, रेल कुदाउने अनि ग्यासको पाइप लाइन भन्ने, त्यतिखेर वा ताली बजाउँथे।
रेल कुदाउने,
त्यही जमात अहिले फेरि ताली बजाउँछन्, त्यही जमात ताली बजाउँछ है। आशा त देखा, ए बाबा नहुने आशा देखाएर के गर्नु? त्यतिखेर पनि मैले सब सामाजिक सञ्जाल त्यो सबैभन्दा बढी गाली खाने मान्छे त्यतिखेर म थिएँ। जब 74 सालमा केपी ओली फोक्रो राष्ट्रवादको नाममा चुनाव लडे, यही जनता यही मतदाता हुन् त्यतिखेर वा केपी ओली भन्ने। मैले त्यतिखेर पनि त्यसको प्रतिवाद गरेको थिएँ। हामीलाई चाहिएको, नेपाली जनतालाई चाहिएको रेल होइन के, यी हाम्रै राजमार्ग राम्रो भइदियोस्, बस राम्रोसँग गुड्दियोस्। मैले गाडी कुदाउँदै गर्दा गाडी बाटोमा यो खाल्डा खोल्डीमा परेर गाडी काचाकुच हुने अवस्था नबनोस्, हामीलाई चाहिएको त्यो होइन। हामीलाई पानी जहाज, समुद्रमा पानी जहाज चाहिएको थिएन नेपाली जनतालाई,
हामीलाई स्वस्थ खालको पानी चाहिएको थियो, राम्रो पानी, सफा पानी हो।
खानेपानीको धारो घरमा चाहिएको थियो, स्वस्थ पानी चाहिएको थियो, तर हामी पानी जहाजतिर गयौँ होइन, ग्यासको पाइप घर घरमा। यस्ता कुरा गर्दाखेरि के हुन्छ भने
भनेको यो कोरा सपना देखाउनु पनि त एउटा भ्रम छर्ने काम भइरहेको छ नि।
कोरा यो भ्रम चढ्नु अपराध हो। म चाहिँ अपराधको सँग मान्छेलाई, सिधा सोझा मान्छेलाई कोरा सपना देखाएर भ्रम छोड्नु अपराध हो, त्यो अपराध हो, त्यो अपराधको नगर्नु। त्यो जे सकिन्छ त्यति बोल्ने हो क्या, यति गर्न सकिन्छ, यो यतिसम्म गर्न सकिन्छ है, थोरैलाई तन्क्याउन सकिला कोसिस गऱ्यौँ, सबै नेपाली जुट्यौँ भने गर्न सकिन्छ, त्यो हो नि त घोषणापत्र।
अब नि मैले अघिकै ठाउँमा म आएँ, समग्र झापाको अवस्था चाहिँ तपाईँले कस्तो देख्नु भइरहेछ भन्नु त? यहाँ प्रतिस्पर्धा चाहिँ हाम्रो कसैले भन्छन् हाम्रो कसैसँग हुँदै हुँदैन, हामी अगाडि हुन्छौँ भन्छन्, कसैले के भन्छन् भनेदेखि उनीहरू होइन हामी भन्छन्, तपाईँले बुझेको चाहिँ के छ भन्नु त?
अनि यस्तो अब अहिलेसम्म अब प्रतिस्पर्धा, एउटा प्रतिस्पर्धा कस्तो देखिन्छ, एउटा सामाजिक सञ्जालमा आएको कुरो एउटा छ, ग्राउन्ड लेभलको यथार्थ अर्को हुनसक्छ। त्यसै अहिले सामाजिक सञ्जालमा आएको कुरोलाई मैले फलाना ठाउँमा यस्तो अवस्था छ भनिदिनु भने त्यो मैले पनि त्यो कुरा गफ दिएको जस्तो हुन्छ। त्यस कारण मैले अहिले कुनै क्षेत्रको बारेमा यसो भनिदिनु अनुचित हुँदैन, किनभने अहिले त हामी त सबै सामाजिक सञ्जालमा मात्रै छौँ त, ग्राउन्ड लेभलको यथार्थ म त क्षेत्र पुरै घुम्न पाएको छैन, सबैको बुझ्न पाएको छैन। तर एउटा कुरो चाहिँ के छ भने जब गगन विश्वप्रकाशहरूले नेपाली काङ्ग्रेसलाई फेरि
नयाँ ढङ्गले अगाडि बढाए भनौँ न।
नयाँ ढङ्गले अगाडि बढाए, त्यसपछि के के मान्छेमा फेरि एउटा आशा चाहिँ पलाएको छ। किन भन्दा हिजो पनि गगन र विश्वप्रकाश फेरि कतिले त्यो 23 गते मान्छे मार्दै बच्चा मार्दै गर्दा यिनीहरू कहाँ थिए भन्ने प्रश्न गर्ला। भदौ 24 गतेको गगन थापाले संसदमा उभिएर बोल्दै गरेको त अहिले पनि रेकर्ड खोजेर सुने हुन्छ। 23 गते घटना होइन, 24 उसले 8 गते भदौ 8 गते नै गगन थापाले संसदमा उभिएर के बोल्दैछ भने हाम्रो सरकारको गति पनि ठिक भएन, मति पनि ठिक भएन, हामी गलत दिशामा कुद्दैछौँ, यो गलत दिशामा कुद्दै गर्दा हामी दुर्घटनातिर जाँदैछौँ, सुध्रिनु पऱ्यो, सरकार सच्चिनु पऱ्यो भने गगन थापाले ऊ आफै नेतृत्व गरेको पार्टी नै सरकारमा सहभागी छ नि त, छैन र पनि ऊ संसदमा त्यसरी बोल्दै थियो भने उसले त्यो कुरो बुझेर सरकारको गति पनि ठिक भएन, मति पनि ठिक भएन, पार्टीभित्र विद्रोह गर्ने त गर्दै थियो नि होइन। अब मैले भन्दै गर्दा गगन थापाको बारेमा मैले बोल्नुपर्दा एउटा कुरो चाहिँ मैले नढाँटी भन्नुपर्छ, ऊ विद्रोही हो। जतिखेर ऊ गणतन्त्र कुरो गर्थ्यो, गिर्जाले उसलाई रोयलिस्ट हो भन्थ्यो, तर देशमा गणतन्त्र आयो, हेर्नुहोस् आयो नि। बालकृष्ण खाँडलाई त्यो भुटानी शरणार्थी केसको मुद्दा लाग्दा गगन र विश्वप्रकाशले गएर त्यहाँ थुन्नुपर्छ भनेर आवाज उठाउनु पहिलो मान्छे गगन विश्वप्रकाश नै हुन्।
गल्ती भएको छ भने गल्ती अनुसारको सजाय सबैले भोग्नुपर्छ भन्ने कुरा थियो।
सजाय पाउनुपर्छ, यहाँ दाइलाई पनि छुट छैन, यहाँ भाउजूलाई पनि छुट छैन भनेर उनीहरूले संसदमा पनि बोले र सामाजिक सञ्जालमा पनि उनीहरूले लेखे।
र त्यहाँ सिबिआईमा पनि उनीहरूले गएर, सिआइबीमा पनि उनीहरूले गएर यदि दोषी छन् भने कारवाही हुनुपर्छ। र पहिलो मान्छे गगन विश्वप्रकाश नै हुन्। त्यसले गर्दा उनीहरू आफ्नो पार्टीभित्र ठिक छ, हिजो शेरबहादुरले गल्ती गर्यो, आर्जूले गल्ती गर्यो, के गर्यो, त्यसको दोषको भागीदार अलिक उनीहरूले पनि लिनैपर्छ, किन उनीहरू पार्टीको महामन्त्री थिए होइन। तर उनीहरूले त्यही कुरोलाई अब यिनीहरूले गल्ती गरे भन्न विद्रोह गर्दा गर्दै त्यसपछि पार्टी नै भित्र विद्रोह गरे। अहिले उनीहरू चाहिँ काङ्ग्रेसलाई नै नयाँ ढङ्गले सच्याएर लाँदै गर्दा एकचोटि विश्वास गर्ने कि नगर्ने, एकचोटि उनीहरूलाई हेर्दा चाहिँ के बिग्रियो त, मेरो कुरो है, एकचोटि गरौँ न, एकचोटि हेरौँ न त उनीहरूलाई पनि, उनीहरूलाई मौका दिउँ न त भन्ने मैले चाहिँ मेरो एउटा धारणा मैले त्यसरी बनाइरहेको छु।
के नै पो गर्छन्, गरौँ न त भन्ने हिसाबले
तर यद्यपि म फलाना पार्टीलाई मतदान गर्न सक्छु, त्यो मतदान गर्ने नितान्त मतदाताको अधिकार हो कि मैले फलानालाई गर्नुहोस् फलानालाई भोट हाल्नुहोस् भन्ने होइन, त्यो उसको अधिकार मैले हनन गर्ने मलाई
तपाईँलाई पनि त्यो अधिकार छैन।
छुट छैन, मलाई त्यो छुट छैन, कसैलाई पनि छुट छैन त्यो। मैले सामाजिक सञ्जालमा अहिलेसम्म फलानालाई मतदान गर्नुहोस् मैले कुनै लेखाएको छैन। फलानाको एजेन्डा यो छ, फलानाको एजेन्डा यो छ, यो ठिक भएको छ, यो गलत भएको छ मात्रै मैले बोलिरहेको छु। र अहिले पनि तपाईँको मिडियामा आएर मैले अहिले पनि यो भन्छु, फलानाले यसो गरे, उसले यसो गरे मात्रै भनेको छु, फलाना मतदान म भन्दिनँ। त्यस कारणले समग्र झापा अवस्था के छ भन्दा मैले ठ्याक्कै अहिले यो बोलिहाल्नुपर्ने अवस्था छैन।
अब नि अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ कि तपाईँलाई चाहिँ कस्तो खालको राजनीतिक शक्ति चाहिँ सरकारमा पुगिदिए यी आम जनताका समस्या जति पनि गुनासा असन्तुष्टि छन् त्यसलाई सम्बोधन गर्न सक्छ जस्तो लाग्छ भन्नु त?
एउटा कुरो के भन्छ चाहिँ हामी धेरै वर्ष हामी युद्धमा फस्यौँ होइन, चाहे त्यो जनयुद्धको नाम होस् या केहीको नाम होस्, म चाहिँ त्यसलाई सशस्त्र विद्रोह भन्छु। म त्यसलाई जनयुद्ध मैले कहिले स्वीकार गरिनँ, त्यो जनयुद्ध नै थिएन होइन, त्यो सशस्त्र विद्रोह नै थियो। हामी धेरै वर्ष त्यसको चपेटामा पऱ्यौँ। हामी जहिले पनि के भने अतिवादको बिचमा हामी गुज्रिरहेका छौँ। मण्डलीय अतिवाद, कम्युनिस्ट अतिवाद, मण्डलीय अतिवाद, कम्युनिस्ट अतिवाद, यो अतिवादको बिचबाट हामी हिँडिरहेका छौँ। अतिवादले देश बन्दैन, अतिवादले क्षति मात्रै गर्छ। अहिले पनि दुईवटा अतिवाद छ होइन, 24 गते 23 गते जे भयो त्यो ठिक छ भन्ने अतिवाद केपी ओलीको छ होइन। 24 गतेको घटनालाई हाइजेक गरेर 24 गते पुरै देश चलाउने अतिवाद, अर्को अतिवाद अर्को साथीहरू छन्, नयाँ भन्नेहरू छन्। अतिवादले देश बन्दैन, संयमित हुनुपर्छ होइन, संयमित हुनुपर्छ। विवेकले देश बन्ने हो, आवेगले बन्दैन। जसले विवेक प्रयोग गर्छ, जो विवेकपूर्ण ढङ्गले प्रस्तुत भइरहेछ, जसका एजेन्डाहरू विवेकपूर्ण छन्, त्यो पार्टीले नेतृत्व गरेर सरकार बनाइदियो भने कमसेकम केही गर्छ कि भन्दै गर्दा 35-37 वर्ष के गरे त भन्दै गर्दा 35-37 वर्ष पनि केही त भयो नि त, नभएको त होइन होला पक्कै पनि। यी प्रति हामी यही बाहुन पहिला बाहुन जानलाई कति दुःख गर्नु पर्थ्यो, अहिले सर चिल्लो गाडी सर माथि मेचे डाँगीसम्म, माथि के तिरिङसम्मै होइन, माथि तपाईँको चाहिँ हाम्रो मेचिनहरू सिमानासँगै फिलिली हामी त्यो चिल्लो गाडीमा सर चिल्लो बाटोमा कुद्छौँ। त्यो पनि विकासै हो नि। तर हो, विकास गर्दै गर्दा सुशासन दिन सकेनन् हिजोका सरकारले, हिजोका दलहरूले सुशासन दिन सकेन। अब हामीले विकास भन्दा पनि सुशासनलाई बढी जोड दिनुपर्छ होइन। त्यस कारणले त्यो सुशासन दिन सक्ने क्षमता कसमा छ होइन, को अहिलेसम्म निष्कलङ्कित छन्, त्यस्तालाई हामीले छनौट गर्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ मलाई बोलाएर यहाँले आफ्नो कुरा राख्ने अवसर दिनुभयो र सबै श्रोताहरूलाई पनि हार्दिक धन्यवाद छ।